प्रस्तुत छ विक्रम सम्वत 2082 साल असोज 30 गते बिहिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। असोज 30 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। आजको दिन कुन राशिलाई कस्तो रहन्छ त, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दा राम्रो हुन्छ, त्यस्तै गरेर हरेक राशिको छुट्टा छुट्टै राशिफल चर्चा गर्नुका साथसाथै हरेक राशिको शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल, सहयोगी राशि बताउनेछौँ। आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग बताउनेछौँ। भिडियो पुरा हेरेर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा चिनाटिप्पण कुण्डली बनाउन, हेराउन अथवा ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन कुनै पनि विषयमा ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर 9821502108, 9821502108 यो नम्बर रहेको छ। वाट्सएप भाइबरमा जोडिएर लाभ लिनुहोला भन्दै आउनुहोस् पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असोज 30 गते बिहिबार, तदनुसार सन् 2025 अक्टोबर 16 तारिक, सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु कार्तिक कृष्ण पक्षको दशमी तिथि रहेको छ। त्यस्तै गरेर अश्लेषा नक्षत्र साध्यको विष्टिकरण आनन्दादि योगमा अमृत योग रहेको छ भने आज चन्द्रमा बेलुका 4:42 जाँदासम्म कर्कट राशिमा, तत्पश्चात सिंह राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:05 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:32 जाँदा हुनेछ। अब आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:31 जाँदासम्म शुभ समय रहेको छ, जसलाई यो दिनकै उत्तम राम्रो समय भनिन्छ। 7:31बाट बिहान 10:24 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई अमंगलकारी अशुभ समय भनिन्छ। 10:24बाट बिहान 11:50 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 11:50बाट दिउँसो 2:42 जाँदासम्म लाभ अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय भनिन्छ। 2:42बाट बेलुका 4:09 जाँदासम्म काल बेला रहेको छ, जसलाई अत्यन्तै हानिकारक अशुभ समय भनिन्छ भने 4:09बाट सूर्यास्तसम्म भने शुभ समय रहेको छ, जसलाई राम्रो भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा काम गर्दा शुभ लाभ अमृत समयमा गर्नुहोला, पक्कै राम्रो हुनेछ। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको राम रमाइलो तरिकाले बित्ने देखिन्छ। जीवनशैली आज व्यस्त हुनेछ। सानो कार्यको लागि पनि धेरै दौडधुप गर्नुपर्ने स्थिति आउन सक्दछ। काम गर्दै गर्दा आफूले काम गरे अनुरूपको फल प्राप्ति नहुँदा मनमा खिन्नता बोध हुन सक्छ। धैर्य भएर अगाडि बढ्नु पर्दछ। सट्टा पट्टा बाजी जोखिमपूर्ण काममा थोरै सचेत रहेको राम्रो हुन्छ। दिन ढल्किँदै गएसँगै केही सिपमूलक काम गर्न सकिएला। व्यक्तिहरूको साथ सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा पारिवारिक कुनै सानो समस्याले तपाईलाई अल्झ्याउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने आजको दिन विद्यार्थी भाइबहिनीहरूका लागि दिन मध्यम किसिमको रहेको छ। अलि बढी मेहनत गर्नुपर्छ, अलि बढी चनाखो हुनुपर्छ। आफूले नजानेको कुरा साथी सङ्गीबाट गुरुबाट सिक्न प्रयास गर्नुपर्छ। आज सृजनात्मक क्षेत्र, प्रयोगात्मक क्षेत्रमा समेत तपाईँ लाग्न सक्नुहुनेछ। आज आफूले धेरै मेहनत गर्दा पनि थोरै फल मिल्दाखेरि कता न कता अलिकति आलस्यता बढेको पनि महसुस हुन सक्ने खालको दिन हो। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आज केही पारिवारिक घटना परिघटनाहरूले तपाईलाई प्रभाव पार्न सक्ने देखिन्छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा खटेका व्यक्तिहरूले आफूले काम गर्दा गर्दै पनि जस नमिल्दा कता न कता निराशा मिल्ने खालको दिन हो। तर पनि आज फेरि तपाईहरू एकदम उच्च मनोबलका साथ अगाडि बढ्नुपर्ने हुन्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन मध्यम छ भने कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि आज सुखद रहनेछ। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज कार्यको व्यस्तता बढ्न सक्छ। सन्तानका समस्याहरूले केही तनाव दिन सक्छ भन्ने दिन हो। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन राम्रै देखिन्छ भने जागिरमा रहेका जागिरे जनहरूका लागि भने पारिवारिक कुराले तपाईलाई प्रभाव पार्न सक्छ, जसले गर्दाखेरि मन कर्ममा भन्दा पनि घरपट्टि हुन सक्छ। आज तपाईहरूले नयाँ काम सुरु गर्ने सोच छ अथवा लगानी गर्ने सोचमा हुनुहुन्छ तपाईँ, हैन, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन तपाईको लागि मध्यम किसिमको रहेको छ। यदि तपाईले आज नयाँ काम सुरु गर्नै पर्ने भयो, यात्रा गर्नै पर्ने भयो, यदि त्यस्तो स्थिति रह्यो भने तपाईले माता पाथिभराको पूजा गरी, यानि कि देवीको पूजा गरी माता पाथिभराको मन्त्र जप गरी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। त्यसै गरेर विदेशमा रहेका जनहरूका लागि आज केही सामान्य समस्याहरूले सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। आजको सहयोगी राशि तपाईलाई रहनेछ सिंह राशि, साथै तपाईलाई मकर राशि सहयोगी राशिको रूपमा रहेका छन् भने आजको इष्टदेवता माता पाथिभरा। ओम पाथिभरा देव्यै नमः। यो मन्त्र कम्तीमा 27 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन आवश्यकता पर्दा सहयोगीहरूले साथ दिनेछन्, रोकिएका कामहरू बन्नेछन् भने नयाँ काम सुरु गर्ने समय छ। उद्योग व्यापारमा फाइदा हुनेछ। दाजुभाइ बन्धुबान्धवले तपाईको कार्यलाई सपोर्ट गर्नेछन् अथवा साथ दिनेछन्। काम गर्दा केही सहज हुनेछ, तर आजको दिन पार्टनरसँग बोल्दा भने केही सचेत रहनुपर्छ। आफूले भने अनुरूप नबन्नाले पार्टनरसँग सामान्य कुरामा मनमुटावको स्थिति रहन सक्दछ। दिन ढल्किँदै जाँदा नकारात्मक ऊर्जामा वृद्धि हुनेछ भने विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्छ। मन थोरै पाप कर्ममा लाग्न सक्छ। यसकारण आज तपाईँ केही सचेत रहनुपर्ने पनि दिन हो। आज तपाईहरू अलिकति धैर्य भएर अगाडि बढ्ने हो भने सफलता तपाईको मुठीमा रहेको दिन हो। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आजको दिन राम्रो रहेको छ। तपाईहरूले मेहनत गरे अनुरूपको फल प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफल बन्न सक्नुहुनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका जनहरू बोल्दा थोरै विचार पुर्याउनु भयो भने सम्बन्ध मजबुत रहनेछ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज जनताको काम गरेर अरू व्यक्तिको काम गरेर मन जित्ने खालको दिन हो, तर तपाईलाई आज जिम्मेवारी पनि बढी हुन सक्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन राम्रो छ। मेहनती व्यक्तिले आफ्नो लक्ष्य पुरा गर्न सक्नुहुनेछ। खेलकुदमा रहेका जनहरूका लागि आज राम्रो प्रदर्शन देखाउने दिन हो भने कृषि पशुपालनको क्षेत्रमा लागेका जनहरूले आज धेरै मेहनत गरेर लाभ लिने दिन हो भने घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट हुन सक्छ अथवा केही सरसल्लाह हुन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ भने व्यापार व्यावसायिक वर्गका लागि आजको दिन राम्रो रहेको छ। जागिरमा रहेका जागिरे जनहरूका लागि आज काममा व्यस्तता बढ्न सक्छ, तर काममा व्यस्तता भए पनि तपाईले चाहेको काम पुरा हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा तपाईको नयाँ काम सुरु गर्ने इच्छा छ अथवा कहीँ लगानी गर्ने इच्छा छ अथवा तपाई यात्रा गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ, तपाईले गर्न सक्नुहुन्छ।
र तपाईहरू जति पनि विदेशमा हुने जनहरूले आज मेहनत अनुसारको फल प्राप्त हुँदा मन प्रसन्न रहनेछ। थकावट भए तापनि थकावटको महसुस हुन दिने छैन भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा गर्नुभन्दा पहिला बाबा पशुपतिनाथको पूजा गरी बाबा पशुपतिनाथको मन्त्र जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शुक्र ग्रह। शुभ रङ आज रहनेछ पहेँलो रङ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजको सहयोगी राशि तपाईलाई सिंह राशि रहनेछ भने आजका इष्टदेवता भगवान पशुपतिनाथ। आजको कार्यसिद्धि मन्त्र ओम पशुपतये नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन आफूमा रहेको कला कौशलतालाई निखार्ने दिन हो। आफूभित्र भएको क्षमतालाई प्रस्फुटन गर्ने दिन हो। विचारले धेरैलाई आकर्षित गर्न सक्नेछ। प्रशंसकहरू तपाईका बढ्नेछन्। तपाईको सहयोगीको साथले रोकिएका काम सम्पन्न हुनेछन्। इच्छा आकांक्षाहरू पुरा हुनेछन्। बुद्धिको उपयोग हुनेछ भने आर्थिक समस्याहरू हल हुनेछन्। टाढाको यात्रा बन्न सक्दछ। तपाईका सहयोगीहरूले तपाईलाई मद्दत गर्नेछन्। दाजुभाइ बन्धुबान्धवको साथ रहनेछ। घरयासी वस्तुको किनमेल गर्न सक्नुहुनेछ। आफ्नो जीवनसाथी अथवा पत्नीलाई खुसी राख्न सक्नुहुनेछ। जीवन स्तरमा वृद्धि हुनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीका लागि आजको दिन निकै राम्रो छ। सृजनात्मक कार्यमा, प्रयोगात्मक कार्यमा तपाईँ लाग्न सक्नुहुनेछ। शुभ समाचार सुन्न सक्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ। आफन्तजन इष्टमित्रसँग समेत तपाईहरू जोडिन सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने जनले आज बोलेरै जनताको मन जित्न सक्नुहुनेछ भन्ने दिन हो भने गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आज सुखद अवसर रहनेछ। खेलकुदमा रहेका व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूलाई आज बन्धुबान्धव आफन्तको समेत साथ सपोर्ट मिल्नेछ। घर गृहस्थमा रहेका गृहिणीहरूका लागि आज मेवा मिष्ठान्न खाने अथवा नयाँ वस्त्रहरू लगाउने, कुनै ठाउँमा भ्रमणमा जाने खालको दिन तपाईको लागि बन्न सक्ने देखिन्छ भने व्यापार व्यावसायिक वर्गका लागि आजको दिन व्यापार फस्टाएर जाने दिन हो। जागिरी जनहरूका लागि आज तपाईको नम्र व्यवहारले आफूभन्दा अग्रजको मन जित्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज नयाँ नयाँ अवसरहरू पनि तपाईलाई मिल्नेछन्। नयाँ काम सुरु गर्नका निमित्त खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, आज यात्रा गर्ने सोचमा हुनुहुन्छ भने दिन शुभ छ, तपाईले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आज तपाईले कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा गर्नुभन्दा पहिला भगवान सिद्धिविनायकको पूजा गरी उहाँलाई दुबो अर्पण गरी अगाडि बढ्दा एकदम राम्रो हुनेछ। विदेशमा रहेका जनहरूले आज कहीँ कतै लगानी गर्न सक्नुहुनेछ र पहिला गरेका लगानीबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 अङ्क, राशि स्वामी बुध ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण। आजका सहयोगी राशि तपाईलाई रहनेछन् कन्या राशि र वृश्चिक राशि। आजको इष्टदेव सिद्धिविनायक भगवान गणेश रहनु भएको छ। आजको मन्त्र रहेको छ ओम सिद्धिविनायकाय नमः, सिद्धिविनायकाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नै राशिमा, राशि लग्नमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन आकर्षक उपहारले उत्साह जगाउनेछ। आज उपहारहरू मिल्न सक्छ। आज कहिल्यै सोच्दै नसोचेको व्यक्तिसँग भेटघाट हुन सक्छ भन्ने खालको दिन पनि हो। आफन्तीहरूले कुनै भौतिक कुरा अथवा कुनै मनपर्ने कुरा उपहारको रूपमा तपाईलाई ल्याउन सक्दछन्। रोकिएका कामहरू सम्पादन हुनेछन्। नयाँ कामहरू सम्पन्न हुने योग छ। प्रशंसकहरू बढ्नेछन्। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। कृषि व्यवसायबाट पनि तपाईले आज आम्दानी बढाउन सक्नुहुनेछ। अनि आजको दिन तपाईमा भएको अल्छीपना हटेर जानेछ र तपाईले आज आफ्नो अधिकार प्राप्तिका लागि समेत सङ्घर्ष गर्ने दिन हो र अधिकार प्राप्तिका निमित्त गरेको प्रयास तपाईको सफल हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। मन प्रसन्न रहनेछ। स्वास्थ्य एकदम मजबुत रहने खालको दिन हो। आज जोस जागरका साथ अगाडि बढ्न सकिन्छ भन्ने दिन हो। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि मन प्रसन्न रहने दिन हो। आज तपाईहरूले आफ्नो प्रतिस्पर्धी प्रतिद्वन्द्वीलाई सहजै हराउन सक्नुहुनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही खटपटहरू थिए भने प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ। सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज नाम दाम कमाउन सक्नुहुनेछ र आज घरका लागि भन्दा पनि समाजका लागि अझ बढी खट्नुपर्ने स्थिति तपाईलाई रहन सक्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन शुभ रहनेछ। तपाईले आँटे ताकेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेल प्रेमीहरूका लागि आजको दिन शुभ रहनेछ, सुखद रहनेछ। कृषि पशुपालनबाट आज मनज्ञ आम्दानी गर्न सकिनेछ। मैले अघि पनि भने। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि आज मेवा मिष्ठान्न खाने, राम रमाइलो गर्ने, भलाकुसारी गर्ने, भेटघाट गर्ने खालको दिन तपाईका लागि तयार भएको छ भने व्यापार व्यवसायमा आज राम्रै लाभ लिन सक्नुहुनेछ। जागिरेजनहरूले आज केही विशेष खबर, विशेष लाभ लिन सक्नुहुनेछ, जसले गर्दा मन प्रसन्न हुनेछ। नयाँ नयाँ अवसरहरू तपाईलाई मिल्नेछन्। नयाँ काम सुरु गर्ने सोच छ अथवा लगानी गर्ने सोच छ अथवा आज यात्रामा निस्किने सोच छ भने तपाईका लागि आजको दिन लाभदायी रहनेछ। विदेशमा रहेका जनहरूका लागि आजको दिन सुखद रहनेछ। परिवारका केही महत्त्वपूर्ण कुराहरू सम्पन्न हुनेछन्। त्यस्तै गरेर आज तपाईले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा तपाईले यात्रा गर्नुभन्दा पहिला आज तपाईले माता भद्रकालीको पूजा गरी, माता भद्रकाली यानि कि देवीको पूजा गरी अगाडि बढेमा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, तपाईहरूका लागि शुभ अङ्क रहेको छ 7 अङ्क। राशि स्वामी रहनेछ चन्द्रमा। शुभ रङ रहेको छ खैरो। शुभ दिशा रहनेछ पश्चिम दिशा। आजका सहयोगी राशि तपाईलाई रहनेछन् कन्या राशि, एकदम सहयोगी राशि तपाईलाई रहनेछ। त्यस्तै गरेर आजको इष्टदेवता माता भद्रकाली रहनुभएको छ। माता भद्रकालीको आजको कार्यसिद्धि मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो नवारण मन्त्र अथवा ओम दुर्गायै नमः यो मन्त्र तपाईले जप गर्न सक्नुहुनेछ कम्तीमा 9 पटक भने आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ, जुन आजको सबैभन्दा शक्तिशाली राशिको रूपमा तपाई रहन सक्नुहुनेछ। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन बेलैमा होस नपुर्याउँदा चुनौती आउन सक्छन्। पाइला पाइलामा होस पुर्याउनु पर्छ। फाइदाका लागि लहलैमा दगुर्दाखेरि हानि हुन सक्छ। आकस्मिक खर्चहरू तपाईका बढ्न सक्छन्। आर्थिक सङ्कट देखा पर्न सक्छ। स्वास्थ्यमा केही सामान्य समस्या आउन सक्छ, त्यसैले खानपानमा विचार पुर्याउनुहोला। त्यस्तै गरेर आजको दिनमा टाढाको यात्रा गर्दै हुनुहुन्छ भने तपाईले केही धनमाल अथवा केही वस्तुहरू हराउन सक्छ, चोरी हुन सक्छ, एकदम ख्याल गर्नुहोला। आफ्नो सामानको ख्याल गर्नुपर्ने दिन हो। वैदेशिक रोजगारका अवसरहरू आउनेछन्।
आजको दिन घरदेखि टाढा रहेर काम गर्ने महानुभावहरूले भने उत्कृष्ट फल प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीका लागि आजको दिन मध्यम किसिमको दिन छ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, धेरै मेहनत गर्नुपर्छ। आज अलिकति आफूले भने जस्तो रिजल्ट नआउँदाखेरि मनमा असन्तुष्टि बन्न सक्छ। प्रेम दाम्पत्य सम्बन्धमा सामान्य खटपट रहन सक्छ। पैसाको कुराले सम्बन्धलाई कमजोर बनाउन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका जनहरूले समाजका निमित्त तपाईले एकदम दौडधुप गर्नुपर्ने दिन हो भने कलाकारिता, गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। खेलकुदको क्षेत्रमा लागेका खेल प्रेमीहरूका लागि आजको दिन मध्यम किसिमको दिन छ। आज टिमवर्क गरेर अगाडि बढ्दा राम्रो हुन्छ। कृषि पशुपालनमा आज खर्चमा वृद्धि हुन सक्छ, ख्याल गर्नुहोला। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज केही कुराहरूले मनमा उल्झन गराउन सक्छ। कहाँ जाउँ, कसो गरौँ किसिमको भाव तपाईमा छटपटी रहिरहन सक्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन सामान्य दिन छ भने आज उधारो कारोबार सकेसम्म नगर्दा राम्रो हुन्छ। जागिरे जनहरूका लागि आज काम गर्ने एउटाले तपाईको कामको श्रेय लिने एउटाले हुन सक्छ, जसले गर्दाखेरि मनमा निराशा दिलाउन सक्छ। कामहरू अन्तिममा बिग्रिने जस्ता समस्या पनि नहोलान् भन्न सकिँदैन। आज तपाईको नयाँ काम सुरु गर्ने सोच छ अथवा लगानी गर्ने सोच छ अथवा यात्रा गर्ने सोचमा हुनुहुन्छ आज भने सकेसम्म आज यो काम नगर्नुहोला। यात्रा पनि नगर्नु, लगानी पनि नगर्नु, काम सुरु पनि नगर्नु, किनकि आज द्वादशको चन्द्रमा राम्रो मान्दैन। अब अति आवश्यक पर्यो आज गर्नै पर्नेछ, आज नगरी कुनै सुखै छैन, आज गर्नै पर्नेछ, किन्तु परन्तु त्यहाँनिर कुरै छैन भने यस्तो अवस्थामा अति आवश्यक परेको खण्डमा हनुमानको पूजा आराधना गरी तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी विदेशमा रहेका जनहरूले आज चिट्ठा, लटरी इत्यादि विषयहरूमा पैसा इन्भेस्ट हुन सक्छ, अलिकति ख्याल चाहिँ गर्नुहोला, दिन त्यति शुभ रहेको छैन। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, तपाईको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, राशि स्वामी सूर्य ग्रह। तपाईको लागि शुभ रङ रहनेछ आज सिन्दुरे रङ, शुभ दिशा रहनेछ पश्चिम दिशा। आजको सहयोगी राशि हजुरलाई तुला राशि एकदम शुभ सहयोगी राशिको रूपमा रहनेछ भने तपाईको लागि आज इष्ट देवता हनुमान रहनुहुनेछ। हनुमानको कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः, यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट एकादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन सानो लगानीबाट ठुलो नाफा लिन सकिने दिन हो। अत्यन्तै रमाइलोको साथ दिन बित्नेछ। आँटे ताकेको कार्यमा तपाईले लाभ लिन सक्नुहुनेछ। प्रतीक्षित नतिजाले तपाईमा उत्साह जगाउनेछ। उमङ्गको वातावरण बन्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ भने दिन ढल्दै गए सँगसँगै स्वास्थ्यमा सामान्य समस्या देखा पर्न सक्दछन्। कुनै व्यक्तिहरूसँग कुनै मनमुटावको स्थिति रहन सक्छ। स्वास्थ्यको ख्याल राख्नुहोला। झै झगडाबाट टाढै बसेको राम्रो हुनेछ भने सट्टापट्टा जोखिमपूर्ण कामबाट पनि सचेत रहनु उत्तम हुनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आजको दिन सुखद रहनेछ। रिजल्ट राम्रो आउनेछ। प्रतिद्वन्द्वीलाई सहजै हराउन सकिनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हुँदैछन् भने त्यो तपाईँका लागि राम्रो पक्षको रूपमा रहन सक्छ। प्रेम सम्बन्धमा खटपट थिए भने प्रेम सम्बन्धमा भएका खटपटहरू समाप्त हुनेछन् र दाम्पत्य सम्बन्धमा पनि समधुरता छाउनेछ। आज पार्टनरलाई सहयोग गर्ने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खटेका व्यक्तिहरूले आज मान सम्मान, अवार्ड पुरस्कारहरू, नाम दाम दुईटै कमाउने खालको दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूले आज अवार्ड पुरस्कारहरू बुझ्न सक्नुहुनेछ। तपाईँले आँटे ताकेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर खेल प्रेमीहरूले आज राम्रो प्रदर्शन देखाउने, सम्मान प्राप्त गर्ने खालको दिन हो। तपाईँका प्रशंसकहरू बढ्नेछन्। कृषि पशुपालनबाट आज मनग्गै लाभ लिन सक्नुहुनेछ।
घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज सुखद शुभ समाचारहरू आउनेछन्। तपाईँको दिन पनि एकदम राम्रो बित्नेछ। व्यापार व्यावसायिक वर्गका लागि आज धनलाभको योग छ। जागिरे जनहरूको लागि आज तपाईँले चाहे अनुरूप केही विशेष महत्त्वपूर्ण काम तपाईँको बन्न सक्ने देखिन्छ। त्यस्तै गरेर आज तपाईँहरू नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने यात्रा गर्नुहोस्, लगानी गर्नुहोस्, काम सुरु गर्नुहोस्, अत्यन्तै राम्रो छ। विदेशमा रहेका जनहरूको आज विशेष तपाईँको मनोकांक्षाहरू पुरा हुन सक्छ, लगानीलाई अझ बढाउन सक्नुहुनेछ। कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा लगानी गर्नुभन्दा पहिला तपाईँले माता सरस्वतीको पूजा आराधना गरी अगाडि बढ्दा एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी तपाईँको लागि रहेको छ बुध ग्रह। शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। आजको सहयोगी राशि तपाईँलाई धनु राशि रहनेछ। त्यस्तै गरेर तपाईँलाई कुम्भ राशि रहनेछ। आजको इष्टदेवता माता सरस्वती रहनुभएको छ। आजको कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः, यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल तपाईँलाई रहेको छ। अब पनि पालो भएको छ तुला राशि।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट दशम स्थानमा, दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन राम्रो कर्मफलले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ भने मेहनतले जीवनशैली परिवर्तन हुनेछ। व्यापारमा फाइदा हुने योग छ। व्यक्तिहरूको साथ सहयोग रहनेछ। कुनै मनमा दुविधा छ अथवा समस्याहरू छन् भने ती समस्याहरू समाधान गर्न कोसिस गर्नुहोला। चौतर्फी समर्थन रहनेछ तपाईँलाई। आजको दिनमा तपाईँको कुनै केही समस्याहरू, आर्थिक समस्याहरू थियो भने त्यसलाई पनि समाधान गर्न सक्नुहुनेछ। कर्म सिद्धिको योग छ, नयाँ काम सुरु गर्न सक्नुहुन्छ। मान प्रतिष्ठा बढेको महसुस गर्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा अत्यन्तै राम्रो मेलनको योग छ। तपाईँहरू घर परिवारदेखि टाढा हुनुहुन्छ भने आज सञ्चार माध्यमबाट भए पनि एक आपसमा भलाकुसारी गरेर मनलाई शान्त राख्ने दिन तपाईँहरूका लागि रहेको छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने भने विद्यार्थीहरूका लागि आज मेहनत गर्ने दिन हो। आज केही नयाँ कुरा सिक्ने र अरूलाई सिकाउने दिन हो। केही कुराको प्रतीक्षामा हुनुहुन्छ भने दिन मध्यम छ। अब प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा एकदम राम्रो छ। एकअर्काले भेटघाट गर्ने, कुनै नयाँ ठाउँमा चाहिँ जाने, भ्रमण गर्ने खालको दिन पनि तपाईँका लागि बनिरहेको छ भने तपाईँको लागि राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज काम गर्ने, कम बोल्ने, धेरै काम गर्ने गरेर अगाडि बढ्नुहोला। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरू जो मेहनती हुनुहुन्छ उहाँहरूका लागि आज निकै सुखद रहन सक्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्र सँगसँगै खेलकुदमा पनि त्यत्तिकै सुखद समय रहेको छ। कृषि पशुपालनमा आफ्नो कर्मलाई अझ बढाउनुपर्छ। अर्काको विश्वासमा, अर्काको भरमा परेर छोड्नुभन्दा पनि आफ्नो कर्मप्रति आफै कर्मठ हुनुभयो भने लाभ हुन्छ। घर गृहस्थ गृहिणीहरूका लागि आज घरमा कामको चापाचाप हुन सक्छ भन्ने दिन हो। शरीर पनि अलिकति थाकेको महसुस हुन सक्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि दिन राम्रो रहेको छ। जागिरे जनहरूका लागि आज नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। आज तपाईँहरू नयाँ काम सुरु गर्न खोज्नु भएको छ अथवा तपाईँहरू कहीँ लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने दिन तपाईँको लागि आज राम्रो रहेको छ। त्यस्तै गरेर विदेशमा रहेका जनहरूले आज केही विशेष सूचना प्राप्त, विशेष शुभ समाचार प्राप्त गर्न सक्नुहुनेछ। आज नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा तपाईँले यात्रा गर्नुभन्दा पहिला भगवान विष्णुको पूजा आराधना गरी अगाडि बढ्दा तपाईँलाई पक्कै पनि राम्रो हुनेछ। त्यस्तै गरेर आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 अङ्क, राशि स्वामी रहेको छ शुक्र ग्रह। शुभ रङ रहनेछ तपाईँलाई आजको दिनमा पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। आजका सहयोगी राशि धनु राशि, साथसाथै तपाईँलाई रहनेछ कुम्भ राशि।
आजको इष्टदेवता भगवान विष्णु, विष्णुको कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः, यो पञ्चाक्षरी मन्त्र जप गर्नुभयो कम्तीमा 16 पटक भने राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट भाग्य स्थान नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन धर्म र परोपकारमा मन जाग्नेछ। कुनै गरिब अशक्तहरूलाई सहयोग गर्न सक्नुहुनेछ। दान पुण्यको काममा सरिक हुन सक्नुहुनेछ। कामबाट आजको लागि फाइदा नै हुन्छ। तत्काल रूपमा फाइदा हुने क्षेत्रभन्दा पनि दिगो रूपमा फाइदा हुने क्षेत्रमा तपाईँ लाग्नु एकदम बेस्ट हुनेछ। आशा मारेको काम बन्नेछ। सानो प्रयासले ठुलो काम बन्न सक्दछ। आध्यात्मिक गुरुहरूसँग अथवा आध्यात्मिक व्यक्तिहरूसँग पनि तपाईँको झुकाव लगाव बढ्नेछ। दिन ढल्किँदै जाँदाखेरि आफूमा केही नकारात्मक ऊर्जा हाबी भएको अथवा आफूमा अलिकति नेगेटिभ ह्याबिटहरू चाहिँ एक्टिभ भएको तपाईँलाई महसुस हुन सक्छ। अलिकति जोस जागर बढ्ने खालको दिन हो, तर अलिकति संयमित रहेर तपाईँ अगाडि बढ्नुभयो, अलिकति आध्यात्मिक तरिकाले पनि अगाडि बढ्नुभयो भने एकदम राम्रो रहनेछ। तपाईँहरूलाई साथ सहयोग गर्ने व्यक्तिहरू आज प्रशस्त हुनेछन्। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने भने विद्यार्थीहरूका लागि दिन शुभ रहेको छ। आज आफूभित्र भएको कला कौशलता देखाउने खालको दिन पनि हो भने प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आज भ्रमण गर्ने, राम्रो रमाइलो गर्ने, भेटघाट गर्ने खालको दिन पनि रहन सक्छ। पार्टनरको साथमा तपाईँ कुनै नयाँ स्थानमा जान सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आज नाम पनि दाम पनि कमाउने खालको समय रहेको छ। तपाईँले जिम्मेवारी पनि बोध गर्न सक्नुहुनेछ। आज गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि शुभ रहनेछ। त्यस्तै गरेर खेलप्रेमी, खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि आज यात्राको योग पनि बन्न जानेछ। कृषि पशुपालनमा रहेका जनहरूका लागि आज अलिकति दौडधुप हुन सक्छ। आज तपाईँले सोचेभन्दा राम्रो व्यापार हुने खालको दिन पनि हो। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज दिन राम्रो रहेको छ, व्यस्त रहन सकिनेछ। व्यापार व्यावसायिक वर्गका लागि राम्रो रहेको छ भने जागिरे जनहरूका लागि आज केही सामान्य समस्या आए तापनि तपाईँले बुद्धिमत्ताको प्रयोग गरेर सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ काम सुरु गर्न, लगानी गर्न, यात्रा गर्नको लागि दिन मध्यम किसिमको छ। धेरै नराम्रो पनि होइन, धेरै राम्रो भन्न पनि मिल्दैन सबै ग्रहको स्थिति विचार गर्दाखेरि। त्यस्तै गरेर आज तपाईँ विदेशमा हुनुहुन्छ भने आज तपाईँ आफ्नो देश, आफ्नो गाउँ समाजलाई सम्झिएर अलिकति कस्तो कस्तो असमञ्जस रहन सक्नुहुनेछ। नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा लगानी गर्नुभन्दा पहिला तपाईँले विशेष गरेर आज भगवान गणेशको पूजा आराधना गरी अगाडि बढ्दा एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातोमा पहेँलो मिश्रिएको मिश्रित रङ, शुभ दिशा तपाईँको लागि रहनेछ दक्षिण दिशा। आज सहयोगी राशि रहनेछन् तपाईँको लागि। आजको सहयोगी राशि धनु राशि, त्यस्तै गरेर मेष राशि सहयोगी राशिको रूपमा तपाईँलाई रहनेछन् भने आजका इष्टदेवता भगवान गणेश रहनुभएको छ। भगवान गणेशको मन्त्र ओम गम गणपतये नमः, यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट अष्टम भावमा आठौँ घरमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन सम्भावनाहरू खोज्नु पर्नेछ। स्वास्थ्य कमजोर भए तापनि चुनौतीपूर्ण कामहरूको जिम्मा लिनुपर्ने स्थिति आउन सक्छ। कमजोर नतिजा सच्याउनका लागि काम दोहोर्याउनु पर्ने स्थिति हुन सक्छ। जोखिमपूर्ण कामबाट सचेत रहनुहोला भने आशा मारेको कुराहरूमा आज तपाईँले सफलता पनि लिन सक्नुहुन्छ। धेरै निराश हुनु पर्दैन। व्यक्तिहरू तपाईँलाई झुक्क्याउन सक्दछन्। अलिकति गोपनीयताको पनि ख्याल गर्नुहोला।
प्रेम पार्टनर दाम्पत्य जीवनमा सानातिना कुरामा मनमुटावको स्थिति रहन सक्छ। आज खर्चमा वृद्धि हुन सक्छ, सामान्य चोटपटक लाग्न सक्छ। त्यसैले धैर्य रहन पर्दछ र धैर्य रहेर एकदम सहनशील रहेको खण्डमा दिन उत्कृष्ट पनि बन्न सक्छ। क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थीका लागि आजको दिन सामान्य रहेको छ। आज अलिकति मेहनत गरे अनुसारको फल नमिल्दा निराशा आउन सक्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव आज छन् भने धेरै मेहनत गर्नुपर्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही कुराको तालमेल नमिल्न सक्छ भन्ने दिन हो। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज धेरै मेहनत गरेर कम प्रतिफल मिल्दाखेरि अलिकति आफूलाई पनि खिन्नता बोध हुन सक्छ भन्ने दिन हो। आज तपाईहरूको बढी दौडधुप हुन सक्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका जनहरूका लागि दिन सामान्य छ। खेलकुदमा आजको दिन सामान्य छ, उल्टो चोटपटक लाग्न सक्छ, ख्याल गर्नुहोला। कृषि पशुपालनको क्षेत्रमा आज अनावश्यक हानि नोक्सानी हुन सक्छन्, ख्याल गर्नुपर्छ। घर गृहस्थमा रहेका गृहिणीका लागि आज स्वास्थ्यमा समस्या अथवा केही पारिवारिक तनावहरू अथवा केही अस्तव्यस्त रहने खालको दिन रहन सक्छ। व्यापार व्यावसायिक वर्गका लागि दिन सामान्य रहेको छ भने जागिरे जनहरूले काममा एकदम सतर्क रहनुपर्छ। दोस्रो व्यक्तिले गरेको गल्तीको भागीदार बन्नुपर्ने स्थिति पनि रहन सक्छ। नयाँ काम सुरु गर्ने सोच छ, लगानी गर्ने सोच छ, यात्रा गर्ने सोच छ भने दिन राम्रो छैन, आज नगर्नुहोला, बरु एक दुई दिनपछि राम्रो दिनमा गर्दा ठिक हुन्छ। त्यस्तै गरेर तपाईँहरू विदेशमा हुनुहुन्छ भने आज सेयर बजार, चिट्ठा लटरी जस्ता विषयमा लगानी गर्दा ख्याल गर्नुपर्छ, अनावश्यक धननाशको योग छ। आज तपाईँहरूले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा लगानी गर्नुभन्दा पहिला विशेष गरेर तपाईँहरूले माता लक्ष्मीको पूजा आराधना गरी अगाडि बढ्दा एकदम राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 अङ्क। राशि स्वामी बृहस्पति, शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा आज रहनेछ पूर्व दिशा। आजको सहयोगी राशि तपाईँलाई मकर राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी रहनुभएको छ भने कार्यसिद्धि मन्त्र आजको रहेको छ ओम महालक्ष्मी नमः। यो मन्त्र कम्तीमा 27 पटक जपे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईहरूका लागि बिहानैदेखि लाभदायी रहने देखिन्छ। मनोरञ्जनपूर्ण दिन छ। प्रियजनसँग रमाइलो भेटघाट हुने छ। व्यापार व्यावसायिक यात्रा पनि हुन सक्छ। त्यस्तै गरेर आजको दिनमा जीवनशैलीमा परिवर्तन आउनेछ। दिन ढल्किँदै गए सँगसँगै तपाईँले ठुल्ठुला कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। वैदेशिक यात्रा अथवा व्यापार जस्ता कुराहरूमा पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। आज विपरीत लिङ्गीप्रति अब एक अर्काप्रति चाहिँ आकर्षण चाहिँ बढ्न सक्छ। प्रेम प्रस्तावहरू आज आउन सक्छन् भन्ने दिन हो। आज लगानी गर्नका निमित्त राम्रो रहेको छ। जोखिमपूर्ण काम गर्ने व्यक्तिहरू भने आज केही सचेत रहनुहोला। आजको दिनमा आफ्नो पार्टनरको राय सल्लाह लिएर अगाडि बढ्दा अझ राम्रो हुनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्दाखेरि विद्यार्थीहरूका लागि दिन निकै राम्रो रहेको छ। तपाईँले आज आफूभित्र भएको कला कौशलता देखाउने र अरूलाई पनि सिकाउने, आफूले पनि सिक्ने सिकाउने दिन हो। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव हुँदैछन् भने राम्रो प्रतिफल तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा आज तपाईँहरूले एकअर्काको भावनालाई बुझ्ने, एकअर्कालाई केही चिजवस्तु आदान प्रदान गर्ने खालको दिन पनि तपाईँहरूका लागि रहन्छ र आफ्नो पार्टनरको कुरा सुनेर अगाडि बढ्दा राम्रो हुन्छ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहेका जनहरूका लागि आज यात्राको योग बनेको छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहने जनहरूका लागि आजको दिन सुखद रहनेछ। आज तपाईँहरू राम रमाइलोमा व्यस्त हुन सक्नुहुनेछ। गीत सङ्गीत सँगसँगै खेलकुदको क्षेत्रमा खट्ने व्यक्तिहरू जो खेलमा अत्यन्तै रुचि राख्नुहुन्छ उहाँहरूका लागि आजको दिन राम्रो प्रदर्शन गर्ने खालको दिन तपाईँहरूका लागि रहनेछ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले आज यात्रा गर्न पर्ने स्थितिहरू रहन सक्छ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आजको दिन राम्रो छ। मेवा मिष्टान्न खाने, राम्रो रमाइलो गर्ने, भेटघाट गर्ने, भलाकुसारी गर्ने दिन हो। व्यापार व्यावसायिक वर्गका लागि आज राम्रै व्यापार हुने दिन छ। जागिरे जनहरूका लागि आज राम्रो छ। आज तपाईहरुका लागि नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोच छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने आज गर्न सक्नुहुन्छ। दिन राम्रो रहेको छ। विदेशमा रहेका जनहरूको आज केही यात्रा हुन सक्छ, यात्राको योग प्रबल छ। अथवा तपाईँ एक देशबाट अर्को देशमा जान भिजा इत्यादिको तयारी हो भने त्यसको पनि एउटा सफलता मिल्न सक्छ। अथवा भनौँ कहीँ तपाईँले व्यापारिक लगानी गर्न सक्नुहुन्छ, आज केही चिजवस्तु खरिद गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ शनि ग्रह। शुभ रङ तपाईँको लागि रहनेछ आज हरियो। शुभ दिशा रहनेछ आज दक्षिण दिशा। आजको सहयोगी राशि तपाईँलाई मीन राशि, त्यस्तै गरेर वृष राशि रहनेछ। आजको इष्टदेवता तपाईँहरूका लागि कुल देवता सँगसँगै भगवान शिवजीको पूजा आराधना गर्न सक्नुहुन्छ। तपाईँहरूले आज भगवान शिवजीको मन्त्र ओम नमः शिवाय र कुल देवताको मन्त्र ओम कुल देवाय नमः यो मन्त्र थोरै थोरै जति सकिन्छ 5-5 पटक जप्नुभयो भने पनि राम्रो होला। आज तपाईँलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशि।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट कुम्भ राशिका लागि छैटौँ घरमा चन्द्रमाको ग्रह गोचर रहनेछ। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन रकम र भौतिक स्रोत साधनहरू जुट्न सक्ने दिन हो। उत्साहजनक रूपमा चाहिँ दिन बित्नेछ। दिगो फाइदा हुने कामहरू तपाईले आरम्भ गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। प्रतिष्ठित क्षेत्रमा लाग्न सक्नुहुनेछ। आफ्नो साख कायम गर्न सक्नुहुनेछ। दिन ढल्किँदै गए सँगसँगै तपाईले कुनै महत्त्वपूर्ण चिजवस्तुहरू उपहारको रूपमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक समस्याहरू समाधान हुन सक्छन्। ससुराली, माउली अथवा आफन्तजनहरूले सपोर्ट गर्न सक्छन्। सामाजिक कामको पनि जिम्मा लिन पर्ने दिन तपाईका लागि रहन सक्छ। आजको दिन तपाईहरूले आफन्तको लागि पनि अलिकति बढी दौडधुप गर्नुपर्ने स्थिति रहन सक्छ। त्यस्तै गरेर श्रीमान श्रीमतीको भावनालाई बुझेर अगाडि बढ्दा विशेष लाभ लिन सकिन्छ। आज नरिसाइकन हरेक कुरामा चाहिँ बोलीलाई मिठास ल्याएर अगाडि बढ्दा राम्रो हुन्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थीहरूका लागि दिन राम्रो रहेको छ। पठन पाठन सँगसँगै तपाईले परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा राम्रै फल प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा तपाईले राम्रो शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। सम्बन्धमा मधुरता आउनेछ। एकअर्कालाई बुझ्ने र एकअर्काको कुरालाई सुनेर अगाडि बढ्ने, सरसल्लाह गरेर अगाडि बढ्ने गर्नुहोला। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूको आज प्रशंसकहरू बढ्नेछन्। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा आज राम्रो रहेको छ। खेलकुदमा रहेका खेलप्रेमीहरूका लागि दिन शुभ रहेको छ। राम्रो प्रदर्शन देखाउन सकिनेछ। कृषि पशुपालनमा आज सेवाग्राहीहरू बढ्नेछन्। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज धेरै समयपछि एउटा भलाकुसारीको दिन समय रहनेछ। लामो समयसम्म भेटघाट नभएको व्यक्तिसँग भेटघाट हुन सक्छ भन्ने दिन हो भने व्यापार व्यावसायिक वर्गलाई राम्रो छ। जागिरेजनहरूले आज तपाईले चाहे अनुरूपको काम सम्पन्न गर्न सक्नुहुनेछ। आज तपाईका लागि शुभ समाचार आउनेछ। नयाँ काम सुरु गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने तपाईले भगवान गणेशको पूजा गरी अगाडि बढ्दा राम्रो हुनेछ। आज विदेशमा रहने जनहरूका लागि एकदम राम्रो छ। आज हजुरहरूका लागि शुभ अङ्क रहनेछ तपाईको लागि 1 अङ्क। राशि स्वामी शनि ग्रह, शुभ रङ रहनेछ तपाईहरूका लागि शुभ रङ रहनेछ पहेँलो रङ, शुभ दिशा रहनेछ पश्चिम दिशा। आजका सहयोगी राशि तपाईलाई रहनेछन् मेष राशि, त्यस्तै गरेर तपाईलाई कर्कट राशि शुभ राशिको रूपमा रहनेछन्। आजको इष्टदेवता तपाईलाई आज इष्टदेवताको रूपमा रहनुभएको छ भगवान विष्णु। भगवान विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्र कमसेकम 16 पटक जपेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन अध्ययनमा राम्रो उपलब्धि हात पार्न सक्नुहुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ भने प्रतिष्ठित कामको मौका मिल्नेछ। सेवामूलक कामबाट धनलाभ हुनेछ। आजको दिन जोखिमपूर्ण कामहरूबाट अथवा भनौँ जुवा, तास, लटरीमा अथवा यस्तै जोखिमपूर्ण क्षेत्रमा धननाश हुन सक्छ, ख्याल गर्नुहोला। आज तपाईहरूले गौ भनेको गाई र वृद्ध जनहरूको चाहिँ सेवा गर्नाले तपाईँको भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। मनमा क्रोधलाई त्याग्नु पर्दछ। मनमा भएका छटपटीहरूलाई तपाईँले एकान्तमा बसेर कन्ट्रोल गर्न सक्नुहुनेछ। आज आय आम्दानीका स्रोत पनि तपाईँका बढ्नेछन्। आज अलिकति बुद्धिमत्तापूर्वक अगाडि बढ्ने हो भने राम्रो लाभ लिन सकिन्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आज बुद्धिमत्ताको दिन छ। अब मैले पढेको छु, जानेको छु भनेर पनि हुँदैन। बुद्धि लगाएर पढ्ने हो अथवा इक्जाम दिने हो भने राम्रै फल प्राप्त हुन्छ। अब आत्तिने बानीले चाहिँ तपाईँलाई आज निराशा पनि दिन सक्छ भन्ने दिन हो, नआत्तिनु होला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि आजको दिन सुखद रहनेछ। एकअर्का बीचको सम्बन्धमा आज समधुरता छाउनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने जनहरूले बुद्धिको प्रयोग गरेर जनताको मन जित्न सक्नुहुनेछ भन्ने दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूले आज लाभ लिन सक्ने दिन छ। खेल प्रेमीहरूका लागि, खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन टिमवर्क गरेर आफूभन्दा अग्रज व्यक्तिहरूबाट राय लिएर अगाडि बढ्दा राम्रो हुन्छ। कृषि पशुपालनमा आज राम्रो देखिन्छ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि सन्तानबाट खुसी, सन्तानबाट सुख तपाईँलाई मिल्न सक्छ। व्यापार व्यावसायिक वर्गले बुद्धि लगाएर धेरै कमाउन सक्ने दिन हो। मनज्ञ आम्दानी गर्न सक्ने दिन हो। जागिरमा रहेका जनहरूले आज अलिकति बोलीमा विचार पुर्याउने भने अग्रजबाट फाइदा लिन सक्नुहुनेछ। आज नयाँ काम सुरु गर्ने सोच छ, लगानी गर्ने सोच छ, यात्रा गर्ने सोच छ भने दिन मध्यम छ, गर्न सक्नुहुन्छ। अझ तपाईँहरूले काम सुरु गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला तपाईँले विशेष गरेर माता सरस्वतीको पूजा गरेर अगाडि बढ्दा अझ राम्रो हुन्छ। विदेशमा रहेका जनहरूलाई सन्तानको अथवा प्रेमको केही विषयहरूले सताउन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ। तपाईँहरूका लागि शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजको सहयोगी राशि तपाईँलाई रहनेछ वृष राशि, सहयोगी राशि रहनेछ। आजको इष्टदेवता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः रहनेछ। यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले आजको राशिफल मेषदेखि मीनसम्मका 12वटा राशिको छुट्टा छुट्टै चर्चा परिचर्चा गऱ्यौँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया र केही कुरा सुधार गर्नुपर्ने कुराहरू तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै सबैको दिन शुभ होस्, जय होस्,